रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्चको ठहर, मन्त्री र सांसद पद गुम्यो। लोकदोहोरी गायक भीम पौडेलको निधन, पोखरामा अन्त्येष्टि। सार्वजनिक यातायात सुधार्न अध्ययन कार्यदल गठन। स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्कीको स्पष्टीकरण, राज्य छ भन्ने अनुभूति दिलाउन प्रेम प्रसादलाई भेट्न गए। आत्मदाह गरेका आचार्यका परिवारको सहयोगका लागि अमेरिकामा एकै दिन सङ्कलन भयो 13 लाख। जनस्वास्थ्यमा कडा चुनौती बन्दै मानसिक समस्या, आत्मदाह गरेका प्रेम प्रसादलाई कृषि सहित घोषणा गर्नुपर्ने परिवारको माग। बाजुरामा भूकम्पबाट 42 परिवार विस्थापित, 400 घरमा क्षति। राष्ट्रपति चयनमा पनि कंग्रेस पराजित हुने एमाले नेताको भनाई। कंग्रेसका नेता शशाङ्क कोइरालाको भनाई, राष्ट्रपति चयन राष्ट्रिय सहमतिमै हुन्छ। आत्मदाह गरेका प्रेम प्रसादकी श्रीमतीले दर्ता गराइन् 12 संस्था तथा व्यक्ति विरुद्ध आत्मदाह दुरुसानको जाहेरी। सीके राउत नेतृत्वको जनमत पार्टीलाई केन्द्र र प्रदेश सरकारमा पहिलो गाँसमै ढुङ्गा। रोनाल्डो सम्मिलित अल नासर साउदी सुपर कपको सेमी फाइनलबाटै बाहिरियो। फ्रान्समा प्राकृतिक प्रकोपको लागत 23 वर्ष यताकै उच्च र नाइजेरियामा विस्फोट हुँदा 27 जनाको मृत्यु। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले यसले मान्यता नपाउने फैसला सुनाइएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ संवैधानिक इजलासको यो फैसलासँगै गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भए पनि लामिछानेको नागरिकता समेत मान्य नभएकाले उहाँ उपप्रधान तथा गृहमन्त्रीबाट समेत पदमुक्त हुनुभएको छ। सर्वोच्च अदालतको यो फैसलासँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। साथै लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। युवराज सफल र अधिवक्ता रविराज बसेउला लगायतले दायर गरेको छुट्टा छुट्टै रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले लामिछानेको नागरिकता विवादको निर्णय सुनाएको हो। यो सँगै हाललाई रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतले ठहर गरेको छ। उहाँको मन्त्री र सांसद पद गुमेको छ। लोकदोहोरी गायक भीम पौडेलको निधन भएको छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश विजीले गायक पौडेलको निधन भएको जानकारी दिनुभएको छ। दर्जनौं गीत गाएर चर्चित बन्नुभएका उहाँको निधन स्याङ्जा स्थित घरमै भएको हो। 2 महिनादेखि बिरामी भएर उपचार गराइरहनुभएका उहाँको शरीरमा रगतको कमी भएको जनाइएको छ। रक्त अल्पताका कारण उहाँ 2 महिनादेखि बिरामी हुनुहुन्थ्यो। उपचाररत उहाँ केही समय यता घरमै आराम गरिरहनु भएको थियो। उहाँ निकट गायिका सिर्जु अधिकारीसँग केही दिन अगाडिको कुराकानीमा पौडेलले आफूलाई हिँडडुल गर्न गाह्रो भएको र रगतको कमी भएर शरीर सुक्दै जान थालेको बताउनु भएको थियो। मैले इन्द्रेणी कार्यक्रममा जाऊ भनेको थिएँ, उहाँले बिरामी छु भन्नुभएको थियो, अधिकारीले भन्नुभयो। पौडेलको पार्थिव शरीरलाई शुक्रबार नै पोखरा स्थित रामघाटमा अन्तिम संस्कार गरिएको छ। उहाँलाई श्रद्धाञ्जली दिन काठमाडौँबाट केही कलाकार पोखरा पुगेका थिए। प्रतिष्ठानका अध्यक्ष रमेश विजीले श्रद्धाञ्जली व्यक्त गर्दै आफू स्तब्ध भएको उल्लेख गर्नुभएको छ। पछिल्लो समय गायक पौडेल लाइभ दोहोरी गायनमा सक्रिय हुनुहुन्थ्यो। भीम शालीन स्वभावका गायक हुनुहुन्थ्यो। उहाँको निधन समग्र लोकदोहोरी क्षेत्रका लागि अपूरणीय क्षति हो, अध्यक्ष विशीले सामाजिक सञ्जालमा श्रद्धाञ्जली व्यक्त गर्दै लेख्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी प्रदूषण, सवारी सुरक्षा एवं दुर्घटना न्यूनीकरणबारे अध्ययन गर्न एक कार्यदल गठन गरेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको निर्णयअनुसार गठित उक्त 7 सदस्यीय कार्यदलको संयोजकमा पूर्व सचिव शरदचन्द्र पौडेल हुनुहुन्छ। कार्यदलले अध्ययनलाई प्रतिवेदनका रूपमा पेश गर्नेछ। कार्यदलमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा, पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्रधानाध्यापक डाक्टर पदमबहादुर साई, यातायात विज्ञ मधुसूदन आचार्य र इन्जिनियर विजय गौतम सदस्य हुनुहुन्छ। यातायात व्यवसाय महासंघका अध्यक्ष वा प्रतिनिधिलाई समेत सदस्य तोकिएको उक्त कार्यदलमा यातायात व्यवस्था विभागका महानिर्देशक सदस्य सचिव रहनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले आत्मदाह गर्नुभएका प्रेमप्रसाद आचार्यलाई राज्य छ भन्ने अनुभूति दिलाउनका लागि आफू आइसियुमै भेट्न गएको स्पष्टीकरण दिनुभएको छ। शुक्रबार बिहान फेसबुक सन्देश मार्फत सार्वजनिक गरिएको स्पष्टीकरणमा अस्पताल पुगेर मृत्यु अघि आचार्यलाई भेटेर गल्ती नगरेको तर्क उहाँले गर्नुभएको छ। मृत्युसँग सङ्घर्ष गरिरहनुभएका बिरामीलाई आइसियु प्रोटोकल विपरीत भेटेको भन्दै उहाँको आलोचना भइरहेको थियो। डाक्टर कार्कीले उहाँ चाँडै नै संसार छाडेर जाँदै हुनुहुन्छ भन्ने थाहा भएरै समयमै गएर भेटेको भन्दै सन्तोष व्यक्त गर्नुभएको छ। राज्य छैन भनेर आत्मदाहसम्मको प्रयास गर्नुभएका यो देशको नागरिकलाई ऊ चाँडै नै यो संसार छाड्दैछन् भन्ने थाहा भएरै उनका आँखाहरू सधैँका लागि बन्द हुनु अगावै, उनका बोली सधैँका लागि रोकिनु अगावै म उहाँलाई भेट्न पुगेको थिएँ। भोलिपल्ट बिहानै उहाँ बित्नुभयो। धन्न मैले ढिला गरिनछु, उहाँले लेख्नु भएको छ। आइसियु प्रवेश गर्नु अघि आफूले सबै प्रोटोकल पुरा गरेको दावी उहाँको छ, जो विगतमा यस्तै प्रकृतिको बिरामीहरू पनि हेर्ने गरेको छु। उहाँले लेख्नु भएको छ, 80% भन्दा धेरै जलन भएर बाँच्न सक्ने अवस्था न्यून भएको बिरामीलाई त्यसबेला मैले दिन सक्ने केही थिएन, मेरो हातमा केही थिएन, मात्र थोरै मेरो तर्फबाट मायाको स्पर्श, आत्मीयता र अन्तिम घडीमै भए पनि थोरै आत्मबल। आफूले भेटेकै कारण प्रेम आचार्यको आत्माले नयाँ सरकारलाई सधैँ सम्झिरहने राज्यमन्त्री कार्कीको भनाइ छ। तर यति कुरा पक्का छ, प्रेम आचार्यको आत्माले यो नयाँ बनेको सरकारलाई सधैँ सम्झिरहनेछ। उहाँले लेख्नु भएको छ, किनकि उहाँ अस्ताउनु अघि नयाँ बनेको सरकारको प्रतिनिधि आफैले भेटेर हामी छौँ नि भन्दै गर्दा ती व्यक्तिले म बाँच्न चाहन्छु भने। उहाँले मृत्यु भइसकेका व्यक्तिमाथि राजनीति नगर्न पनि आग्रह गर्नुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वर अगाडि आत्मदाह गर्नुभएका प्रेमप्रसाद आचार्यका परिवारका लागि सहयोग गर्न सुरु गरिएको अभियानमा 13 लाख रुपियाँ सङ्कलन भएको छ। हाल टेक्सास अमेरिकाबाट सुरेश दर्पण पोखरेलले सञ्चालन गरेको गो फन्ड अभियानमा एकै दिन 13 लाख नेपाली रुपियाँ अर्थात् 10,000 अमेरिकी डलर सङ्कलन भएको छ। 10,000 डलरको लक्ष्यसहित सुरु गरिएको यो क्याम्पेनको लक्षित रकम मात्र एक दिनमै सङ्कलन भइसकेको पोखरेलले बताउनुभयो। आचार्यको परिवारमाथि परिरहेको आर्थिक भारलाई केही हदसम्म भए पनि न्यून गर्न र बाबाको असामयिक निधनबाट मर्माहित बन्न पुगेका दुई छोरीको शिक्षा दीक्षाका लागि व्यक्तिगत पहलमा गोफन्ड मार्फत आर्थिक सहयोग सङ्कलन गरिएको अभियन्ता पोखरेलले बताउनुभयो। साथै क्याम्पेनमा जोडिएका संसारभरि छरिएर रहेका मनकारी दाताहरूप्रति आभार व्यक्त गर्नुभयो। सङ्कलित सम्पूर्ण रकम नियमअनुसार गोफन्डले लिने 2.9% सर्भिस रकम घटाई प्राप्त हुने सम्पूर्ण रकम स्वर्गीय आचार्यकी श्रीमती नानुका अधिकारी आचार्यलाई यथाशीघ्र हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। एकातिर व्यक्तिको तीव्र महत्त्वाकांक्षा, अर्कोतिर यसलाई पुरा गर्न सरकार र समाजको सीमित सामर्थ्य, यो अवस्थाको परिणाम विकराल समस्याका रूपमा प्रकट हुँदैछ। इलामका प्रेमप्रसाद आचार्यको आत्मदाहसँगै हाम्रो समाजको यो भयावह पाटो उजागर भएको छ। मृत्यु ढिलो चाँडो निश्चित भए पनि जटिल रोगसँग भिडेर समेत आफ्नो आयु लम्ब्याउन मरिमेट्ने प्राणी हो मानिस। र पनि कोही मानिस आफ्नो जीवन सिद्धाउन उद्धत हुन्छन्। यस्ता अकाल मृत्युहरूमा समाजभित्र गुम्सिरहेका समस्या प्रकट भइरहेका छन्। मङ्गलबार बानेश्वरको संसद भवन अगाडि इलामका 37 वर्षीय प्रेमप्रसाद आचार्यले आफैमाथि आगो लगाएर गरेको मृत्युवरणले पनि यही देखाएको छ। उनी एउटा दृष्टान्त मात्र हुन्। नेपालमा हरेक दिन 15 देखि 18 जनाले आत्महत्या गरिरहेको विभिन्न अध्ययनले देखाएको छ। अध्ययनअनुसार एकजना मानिसले आत्महत्या गर्दा अन्य 20 जना आत्महत्याको कोसिस गरिरहेका हुन्छन्। जीवनप्रति नै वितृष्णा उत्पन्न हुँदा मानिस आत्महत्यातर्फ उन्मुख हुन्छ। आत्महत्याको धेरैजस्तो कारण मानसिक रोगसँग जोडिएको हुन्छ। सामाजिक, आर्थिक, पारिवारिक लगायत बहुआयामिक पक्ष आत्महत्यासँग जोडिन्छ। अहिले आत्महत्या जनसङ्ख्यामा ठूलो चुनौतीको रूपमा देखिएको छ। वरिष्ठ मनोचिकित्सक सरोज ओझा भन्नुहुन्छ, आत्महत्याको तथ्याङ्क हेर्दा 20 देखि 40 वर्षसम्मको हिस्सा ठूलो देखिन्छ। यो त धेरै उत्पादनशील उमेर समूह हो। वैशाणुगत, मनोवैज्ञानिक र सामाजिक कारणले मानिसमा मानसिक समस्या सिर्जना हुने गर्छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार 95% आत्महत्या मानसिक समस्यासँग जोडिएका हुन्छन्। आर्थिक, सामाजिक, पारिवारिक, व्यक्तिगत लगायत तनावले कडा डिप्रेसन भएपछि मान्छेले आत्महत्याको बाटो रोज्ने डाक्टर ओझा बताउनुहुन्छ। आजभोलि मानिसको तनावपूर्ण जीवन नै मानसिक रोगको मुख्य कारण बनेको छ। आफूमा आएको तनाव वहन गर्न नसकेको अवस्थामा कतिपय मानिस मानसिक रोगको शिकार बन्न पुग्छन्। डाक्टर ओझा भन्नुहुन्छ, प्रेम आचार्यमा पनि त्यही भएको देखियो। आफूलाई कमजोर भएको ठान्ने, बाँचेर पनि केही हुँदैन, भविष्यमा पनि केही हुनेवाला छैन भन्ने सोच बलियो भएपछि आत्महत्या हुन्छ। मनोचिकित्सक ग्रीष्म पनेरुका अनुसार मानिसमा महत्त्वाकांक्षा हुन्छ, काममा सफलता नपाउँदा आफ्नो जीवनलाई मूल्यहीन ठान्न पुग्छ।
बाँच्नुपर्ने कारण र मर्ने कारण तौलिन थालेपछि आत्महत्या हुन सक्ने उहाँ बताउनुहुन्छ। अहिले युवा पुस्तामा मानसिक समस्या व्यापक रूपमा बढ्दै जानुका विभिन्न कारणहरूमध्ये वैदेशिक रोजगारी एउटा प्रमुख कारण हो। साथै बेरोजगारीका कारण सिर्जना भएको आर्थिक अभाव पनि मानसिक रोगको अर्को महत्त्वपूर्ण कारण हो। राजनीतिक अस्थिरता जस्ता विभिन्न सामाजिक कारणले हाल नेपालमा युवाहरूमा मानसिक रोगको समस्या बढ्दै गइरहेको छ। काठमाडौँमा आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यको परिवारले उनलाई कृषि शहीद घोषणा गर्नुपर्ने सहितका माग गरेका छन्। उनीहरूले गृहमन्त्री रवि लामिछाने मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको 10 बुँदे माग पत्रमा आचार्यलाई आर्थिक कृषि क्रान्तिको प्रथम शहीद घोषणा गर्नुपर्ने माग गरिएको छ। आफ्नो माग पूरा नभएसम्म आचार्यको शव नउठाउने र अन्त्येष्टि नगर्ने परिवारको अडान छ। मागपत्रमा आचार्यले आत्मदाह गर्नु अघि राखेका 25 बुँदे सुझावहरू सम्बोधन हुनुपर्ने, आचार्यले लिएको कर्जा राज्यले स्वामित्व लिई चुक्ता गरिदिनुपर्ने माग गरिएको छ। परिवारले मन्त्रालयमा बुझाएको पत्रमा आचार्यको आत्मदाहको घटनालाई बानेश्वर स्थित भएको कृषि युवा व्यवसायको विद्रोह स्वरूप गरेको आत्मदाह भनिएको छ। आचार्यले गत मंगलबार नयाँ बानेश्वरमा आफ्नै शरीरमा आगो लगाएका थिए। उनको उपचारको क्रममा बुधबार बिहान निधन भएको थियो। बाजुरामा मंगलबार दिउँसो 2:34 5.9 रेक्टर स्केलको भूकम्प जाँदा हालसम्म 42 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। भूकम्पबाट 3 पालिकाका ती परिवार विस्थापित भएका हुन्। भूकम्पले हिमाली गाउँपालिकामा 12, गौमूल गाउँपालिकामा 15, बडीमालिका नगरपालिकामा 15 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। बडीमालिकामा 12, हिमालीका 4 र गौमूलका 14 परिवार आफन्त कहाँ बसेका छन्। भूकम्पले घर चर्किएका र बस्ने अवस्था नभएकाले 5 परिवार त्रिपालको सहारामा छन्। भूकम्पपछि त्रिपालको सहारामा बडीमालिकामा 1, गौमूलका 1 र हिमालीका 3 परिवार रात काट्न बाध्य छन्। बडीमालिकाको एउटा परिवार मन्दिरमा बास बस्न थालेको थापाले बताउनुभयो। भूकम्पका कारण झन्डै 400 घरमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले सङ्कलन गरेको क्षतिको विवरण अनुसार सबैभन्दा बढी बडीमालिका नगरपालिकामा क्षति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवसरलाई सदुपयोग गर्न नसकेमा जनताबाट पार्टी कट्ने र मुलुक अँध्यारोतिर जान सक्ने बताउनु भएको छ। स्थायी समिति बैठकमा आफ्नो प्रतिवेदन पेश गर्दै प्रचण्डले आफूले देशको नेतृत्व पाउनुलाई अवसर र चुनौती दुवै भएको बताउनुभयो। अहिलेको सरकारलाई अवसर र चुनौतीको रूपमा लिएका छौँ। हामीले जसरी पनि सफल भएर काम गर्नै पर्छ। प्रतिवेदनका विषयमा आमन्त्रित स्थायी समिति सदस्य पेशल खतिवड़ाले भन्नुभयो, हामीले अवसरको रूपमा नलिएमा जनताबाट पार्टी कट्ने र मुलुक अँध्यारोतिर जाने व्याख्या गर्नुभएको छ। प्रचण्डले प्रतिवेदनमा संगठनलाई विस्तार गर्ने समेत खाका प्रस्तुत गर्नुभएको छ। पार्टीको पोलिट ब्युरो संगठन विभागलाई पूर्णता दिने र आयोगलाई पूर्णता दिने तयारी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका इन्जिनियरलाई अख्तियारले नियन्त्रणमा लिएको छ। 8औं तहमा कार्यरत इन्जिनियर योगेन्द्र ढुङ्गेललाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सहसचिव श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आयोगबाट खटिएको टोलीले उनलाई 1,50,000 घुससहित नियन्त्रणमा लिएको छ। विभागको मुख्य कार्यालय बबल मलमा कार्यरत ढुङ्गेलले मिनरल वाटर उत्पादन गर्ने कम्पनीका लागि अनुज्ञापत्र लिन गएका व्यवसायीसँग घुस मागेका थिए। घुस लिएर कार्यालयबाट फर्किने क्रममा उनी पक्राउ परेका हुन्। झापाको दमक घर भएका ढुङ्गेल भक्तपुरको बालकोट बस्दै आएका छन्। आरोपीबारे अनुसन्धान भइरहेको सहसचिव भण्डारीले जानकारी दिनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजालले राष्ट्रपति निर्वाचनमा पनि नेपाली कंग्रेस पराजित हुने ठोकुवा गर्नुभएको छ। कंग्रेसको गठबन्धन भत्काउने योजना माओवादी केन्द्रले पनि बुझेको भन्दै रिजालले सभामुख र उपसभामुख निर्वाचनमा जस्तै राष्ट्रपति निर्वाचनमा पनि कंग्रेस पराजित हुने बताउनुभयो। आज बिहान सामाजिक सञ्जाल मार्फत रिजालले दिनुपर्ने ठाउँमा नदिने र लिनुपर्ने ठाउँबाट जसरी पनि लिने कंग्रेसको प्रविधिलाई माओवादी केन्द्रले चुन्नुपर्ने बताउनुभयो। आत्मदाहको प्रयासबाट मृत्यु भएका इलामका प्रेमप्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले श्रीमानले मृत्यु अघि फेसबुक स्ट्याटसमा उल्लेख गरे अनुसार नेपाल सरकारसहित विभिन्न 12 संस्था तथा व्यक्ति विरुद्ध जाहेरी दर्ता गर्नुभएको छ। बिहिबार जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ पुगेर नानुकाले नेपाल सरकारसहित विभिन्न 12 संस्था तथा व्यक्ति विरुद्ध आत्मदाह दुरुत्साहनको जाहेरी दर्ता गराउनु भएको छ। स्ट्याटसमा प्रेमले आरोप लगाएकाहरू कसुरदार भएको दावी गर्दै आवश्यक कानुनी कारबाही सहित नानुकाले क्षतिपूर्तिको पनि माग गरेकी छन्। जाहेरीमा Cardboard International College, San International College, Suzuki showroom, Ilam Suryoday नगरपालिका 11 टेकबहादुर राईको साम्पाङ डेरी, नेपाल ग्रामोद्योग कम्पनी र त्यहाँका सञ्चालक उपेन्द्र महतो एवं समता प्रसाद, गोल्यान एग्रो, अनिल बस्नेतको मेरो तरकारी .com, Dabur Nepal प्राली, कन्याम इन, झापा धुलाबारीका अनिल भेटवाल, भाटभाटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र नेपाल सरकारमाथि जाहेरी दिएको छ।
पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको ब्ल्याक बक्स अनुसन्धानका लागि आज सिङ्गापुर पठाइएको छ। चालक दलका सदस्यसहित 72 जनाको ज्यान गएको उक्त विमान दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्स शुक्रबार सिङ्गापुर पठाइएको छ। सिङ्गापुर यातायात सुरक्षा अनुसन्धान ब्युरोमा विज्ञहरूको मद्दतले ब्ल्याक बक्सको डाटा रेकर्डर र ककपिट रेकर्डरको अध्ययन गरी दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्स पठाउन लागि दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। अवैध रूपमा बाह्य मुलुकतर्फ लैजान लागेको पासपोर्ट 101 थान र पुलिस रिपोर्ट 79 थानसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका 3 घर भएका 38 वर्षीय अमित बोगटी र नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 घर भएकी 38 वर्षीय सोनी कुमारी गुरुङ रहेका छन्। नेपाल एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट दिल्ली जान लागेका उनीहरूको लगेजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान पछाडि ब्यागेज एरियामा एक्सरे गर्ने क्रममा लगेजबाट शङ्कास्पद रूपमा उक्त राहदानी र प्रहरी चारित्रिक प्रमाणपत्र बाह्य मुलुकतर्फ लैजान लागेको अवस्थामा फेला परेको थियो। थप सोधपुछको क्रममा उक्त राहदानीहरू रोमानियामा भिसा स्ट्याम्पिङ गर्नका लागि लान लागेको भनेर वैदेशिक रोजगार विभागबाट जारी भएको भिसा स्ट्याम्पिङ निर्णय फारम पेश भएको थियो। तर अनुसन्धान गर्दा उक्त फारममा उल्लेखित विवरण भएको राहदानीहरू र उनीहरूको साथबाट बरामद भएको राहदानीहरूको विवरण फरक पर्न आएको थियो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज पठाइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नयाँ राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमै हुने बताउनु भएको छ। हिजो आज सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले देशको आगामी राष्ट्रपति राष्ट्रिय सहमतिमै चयन हुने दावी गर्नुभयो। कंग्रेस नेतृत्वको सरकारले स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर संविधान कार्यान्वयनलाई मजबुत बनाएको र कंग्रेसको अबको ध्यान राष्ट्रपतिको निर्वाचनमा रहेको उहाँको भनाइ थियो। नेता कोइरालाले कंग्रेसको प्रस्तावमा अबको राष्ट्रपति राष्ट्रिय सहमतिमा चयन हुने विश्वास व्यक्त गर्नुभयो। स्वतन्त्र मधेसको आन्दोलन छाडेसँगै मूलधारको राजनीतिमा उदाएको जनमत पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छ। तर सीके राउत नेतृत्वको सो पार्टीको सत्ता यात्रा पहिलो गाँसमै ढुङ्गा भरे जस्तै भएको छ। सरकारमा जाने निर्णय गरेसँगै सङ्घदेखि प्रदेशसम्म आफ्नो पार्टीलाई अप्ठ्यारो पार्ने काम भएको जनमतका नेताहरूले गुनासो गरेका छन्। जनमत पार्टीले प्रदेश र सङ्घमै रोजेको मन्त्रालय पाउन सकेन। सङ्घमा जनमतले उद्योग मन्त्रालय मागेको थियो, तर खानेपानीमा चित्त बुझाउन बाध्य भयो। उता मधेस प्रदेशमा पनि सीके राउतको पार्टीले सामाजिक विकास मन्त्रालय मागेको थियो, तर अन्तिममा भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा चित्त बुझाउन बाध्य भएको छ। सरकारसँग 11 बुँदे सम्झौता गरी मूलधारको राजनीतिमा प्रवेश गरेर चुनावी मैदानमा होमिनुभएका राउतले जनतालाई विभिन्न आश्वासन दिनुभएको थियो। जनताको आकांक्षा पूरा गर्न सरकारमा जाने जनमतको घोषित नीति नै थियो। सोही अनुसार जोसुकैको नेतृत्वमा सरकार गठन भए पार्टी सहभागी हुने भनेर सबैभन्दा पहिले जनमत पार्टीले निर्णय गरेको थियो। सोही आधारमा कुन मन्त्रालय लिने भन्ने सम्मका सहमति भएको थियो। तर सहमति अनुसार जनमतले पाउने भनिएको मन्त्रालय न सङ्घीय सरकारले दियो न मधेस सरकारले दियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने भएपछि उद्योग मन्त्रालय जनमतले लिने सहमति भएको थियो। जनमत पार्टीले सोही अनुसार तयारी पनि थालेको थियो। उद्योगमा अनुगमनदेखि लिएर उद्योग मन्त्रालयमा कसरी काम गर्ने भन्ने बारेमा पार्टीले रोडम्याप नै तयार पारेको थियो। जनमतका उपाध्यक्ष अब्दुल खानले सहमति भए अनुसारको मन्त्रालय नपाए खानेपानी मन्त्रालय अस्वीकार गर्ने भन्दै केही दिन अघिसम्म पदभार नै ग्रहण गर्नुभएको थिएन। प्रधानमन्त्री प्रचण्डसँग यो विषयमा नियमित छलफल पनि भयो, तर उद्योग मन्त्रालय नपाउने निश्चित भएपछि सरकारबाट बाहिरिनुको सट्टा जनमत पार्टीका खान खानेपानी मन्त्रालयमा पदभार ग्रहण गरेर चित्त बुझाउनु पर्यो। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरास बेउले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालको पुतला जलाएको छ। प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडि उनीहरूले शिक्षा मन्त्री खनालको पुतला जलाएका हुन्। निजीलाई पोसेको गरिब विद्यार्थीको खिलाफमा रहेको आरोप लगाउँदै अनेरास बेउले पुतला जलाएको छ। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले असाध्यै कष्टकर दिनहरूमा पनि नेपाल हिन्दू राष्ट्र कायमै हुनुपर्छ भनेर आफू उभिएको बताउनु भएको छ। रूपन्देहीको ओम सतिया गाउँपालिका वडा नम्बर 4 स्थित डन्डा नदीको किनारमा ठुलो बालापुर स्थित नवदुर्गा मन्दिर क्षेत्रमा आयोजित भागवत सप्ताह ज्ञान महायज्ञमा बिहिबार बोल्दै उहाँले यस्तो बताउनु भएको हो। लिङ्गदेनले भन्नुभयो, गुरु पण्डितहरूले समेत बोल्न नसकेको बेला नेपाल हिन्दू राष्ट्र कायमै हुनुपर्छ भनेर उभिएको मान्छे हुँ। त्यसकारण हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरू जहाँ आयोजना गरिए पनि आफ्नै कार्यक्रम जस्तो लाग्छ।
मायाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले 13 गतेदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र विदेशमा रोजगारी गर्न गएका नेपालीका लागि आइपिओ निष्कासनपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब रुपियाँको 34%ले हुन आउने 34 करोड रुपियाँ बराबरको 34 लाख किता आइपिओ निष्कासन गर्ने निर्णय गरेको थियो। त्यसमध्ये 10 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि र 2,40,000 किता वैदेशिक रोजगारीमा गएका नेपालीका लागि कम्पनीले निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 1,20,000 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ। त्यस्तै 48,000 किता सेयर कर्मचारीका लागि छुट्याएको छ। बाँकी 19,92,000 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा एउटा खेल प्रसङ्ग। क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासर क्लब साउदी सुपर कपको सेमिफाइनलबाट बाहिरिएको छ। रोनाल्डोको आगमनबाट निकै उत्साहित बनेको अल नासरले रोनाल्डोको डेब्यू लिग खेलमा जित निकालेको थियो। तर साउदी सुपर कपमा भने अल नासर अल इतिहादसँग सेमिफाइनलमा 3-1ले पराजित भयो। साउदीमा रोनाल्डोले लगातार दुई खेलमा गोल गर्न सकेका छैनन्। सन् 2020को डिसेम्बरदेखि जेलमा रहेका इरानी पत्रकार केभान सामिमीलाई बिहिबार रिहा गरिएको छ। पारिवारिक स्रोतका अनुसार 74 वर्षीय समिमीलाई राष्ट्रिय सुरक्षा विरुद्ध षड्यन्त्र गरेको आरोपमा 3 वर्षको जेल सजाय सुनाइएको थियो। तेहरानबाट करिब 200 किलोमिटर पूर्वमा रहेको सेब्रन जेलमा गत वर्ष स्थानान्तरण गरिएका समिमीलाई आज दिउँसो रिहा गरिएको उनको परिवारले पुष्टि गरेको छ। सन् 2022को फेब्रुअरीमा उनलाई स्वास्थ्यको कारण देखाउँदै जेल छाड्न अनुमति दिइएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आगामी फेब्रुअरी 14देखि 21सम्म नेपालमा हुने त्रिकोणात्मक श्रृङ्खलाका लागि स्कटल्यान्डको टोली घोषणा भएको छ। रिची बेरिङटनको कप्तानीमा भएको 14 सदस्यीय टोलीमा दुई नयाँ अनुहार समावेश छन् भने पछिल्लो पटक लिग 2का बेला नामिबिया भ्रमणमा गएका एड्रियल नेइल टिममा छैनन्। सहरी प्रतिद्वन्द्वी एथलेटिकको मड्रिडलाई अतिरिक्त समयमा 3-1ले पराजित गर्दै रियल मड्रिड स्पेनिस कोपा डेल रेको फाइनलमा प्रवेश गरेको छ। बिहिबार राति भएको खेलमा एथलेटिककोले सुरुवाती अग्रता लिए पनि रियलले पुनरागमन गर्दै खेल जितेको हो। रियलका लागि रोड्रिगो, करिम बेन्जिमा र भिनिसियस जुनियरले गोल गरेका थिए। अतिरिक्त समयमा एथलेटिकको 10 खेलाडीमा समेटिएको थियो। प्राकृतिक प्रकोपका कारण गत वर्ष फ्रान्सेली बीमा कम्पनीहरूले 10 अर्ब युरो अर्थात् 10.9 अर्ब अमेरिकी डलरको क्षति बेहोर्नु परेको छ। यो दुई दशकमा सबैभन्दा उच्च क्षति हो। फ्रान्स इन्सुरेन्सकी अध्यक्षलाई उद्धृत गर्दै युरोप एक रेडियोसँग उनले भनिन्, यो वर्ष विपत्तिका कारण इन्सुरेन्स कम्पनीले ठूलो क्षति बेहोर्नु परेको छ। प्राकृतिक प्रकोपका कारण बीमा उद्योगले सन् 2017देखि सन् 2021को बीचमा प्रति वर्ष औसतमा 3.5 अर्ब युरो खर्च गर्नु परेको उनले बताए। उत्तरी जर्मनीमा चलिरहेको ट्रेनभित्र एक व्यक्तिले यात्रुमाथि छुरा प्रहार गर्दा दुईजनाको मृत्यु भएको छ भने 5जना घाइते भएका छन्। प्रहरीले आक्रमणकारीलाई नियन्त्रणमा लिएको छ। 33 वर्षीय प्यालेस्टाइन ती व्यक्तिले चक्कु बोकेर ब्रोक स्टेट स्टेसनमा आइपुग्नुभन्दा केही समय अगाडि किलबाट हम्बर्ग जाने क्षेत्रीय रेलमा धेरै यात्रुहरूलाई आक्रमण गरेको जर्मनीको सङ्घीय पुलिस बलले जनाएको छ। समाचार एजेन्सी रोइटर्सले आन्तरिक मन्त्री सबिन सटरलेन वाचलाई उद्धृत गर्दै आक्रमणमा दुईजनाको मृत्यु भएको र अन्य 5जना घाइते भएको बताएको छ। मध्य नाइजेरियाको नासावर राज्यमा मंगलबार राति भएको विस्फोटमा 27 जनाको ज्यान गएको शुक्रबार प्रहरीले पुष्टि गरेको छ। विस्फोटमा ज्यान गुमाएका 27 जनाको शव फेला परेको नासारवाका प्रहरी प्रवक्ता रहमान न्यान्सेलले जानकारी दिएका छन्। घटनामा ज्यान गुमाएका सबै फिरन्ते पशुपालक भएको उनले बताएका छन्। विस्फोटको कारण पत्ता लगाउन प्रहरीका साथै अन्य सुरक्षा निकायका अधिकारीहरू परिचालन गरिएको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।